ब्राजिल घन्टा होटल। रियो the Janeiro पुग्दा रातको 8 बजिसकेको थियो। थ्वास्स गन्ध आइरहेको थियो फोहोर नदीको। सिटी सेन्टरमा रहेका होटलहरूको बाहिरी भागमै होटलको मूल्य टाँसिएको रहेछ। एउटा होटलमा पसे दुई थरीको मूल्य रहेछ। एउटा 4 घन्टालाई, अर्को 12 घन्टालाई। होटल बाहिर देखाइएको सस्तो मूल्य त 4 घन्टाको पो रहेछ। प्रत्येक होटलमा घन्टे मूल्य झुन्डिएको देख्दा लाग्यो यो सिटी सेन्टर होइन, सेक्स सेन्टर हो। मसँग 4 घन्टाको छोटो समयको लागि सुत्ने साथी नभएकोले 12 घन्टाको लागि कोठा लिएँ। कोठामा सेक्स गाइड बुक पनि रहेछ, कन्डम पनि रहेछ, सम्भोगको लागि प्रयोग गरिने सामग्रीहरूको सूची नै रहेछ। टेलिभिजन खोल्नासाथ ब्लू फिल्म प्रसारण भयो। मलाई निलो चलचित्रभन्दा पनि खानाको चाह छ। बाहिर निस्कने बेलामा रिसेप्सनमा बसेकी केटीले कसैलाई फोन गरेर सोधी र मलाई बाहिर जाने अनुमति दिए। सायद सुरक्षाको लागि उसले त्यसो गरेकी थिए। पसलहरू सबै बन्द भइसकेका रहेछन्। मानव सहर अँध्यारोदेखि डराउँछ। मान्छेहरू भने भौतारिरहेका थिए। मानव रेस्टुरेन्टको बाहिरी टेबलमा बसेँ। सानो रेस्टुरेन्टको बाहिरी टेबलमा बसेँ। पोलेको मासु र पपकर्न आइपुग्यो। सोधियो, बियर? मैले हुन्छ भने जनाउ दिएँ। एउटा बियर आएर बस्यो। एउटी बुढी आइमाई नजिक आएर उभिएर मलाई ट्वाल्ल परेर एको हेरिरही। केही बोलिनँ। उसको हेराइ र मौनता पढेर मैले 2 रियालेस दिएँ। उसले त्यो पैसा रेस्टुरेन्ट मालिकलाई बुझाए। रेस्टुरेन्ट मालिकले गिलासमा के दियो? उसले स्वाट्ट पारेर मलाई आब्रिगाडो भन्दै बाटो लागे। कति आनन्द। बिहान 7:30 बजे नै होटलको घन्टी बज्यो। मेरो कोठाको 12 घन्टा सकिसकेको सूचना। म ओछ्यानमै थिएँ। नुहाई धुवाई गरेर निस्कँदा ढिलो भइहाल्यो। थप 1 घन्टाको 4 रियालेस बुझाउनु पर्ने भयो। प्रतिवाद गर्ने ठाउँ थिएन। होटल नै घन्टा होटल भएपछि कसको के लाग्छ?